एकचोटि होइन, सिम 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 पानी परेको छ, परेको छ। यहाँ कन्याममा। कस्तो भयो बुढो?
दामी हरामी भयो।
खुसी भयो मलाई सुँगुरको मासु। अनि हेलो सेवारो, नमस्ते, शुभ दिन, शुभ बिहानी सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला होइन? नयाँ दिन सँगसँगै नयाँ भ्लग पनि स्टार्ट भइसकेको छ। अनि म आइसकेको छु तपाईँहरूको आफ्नै मान्छे, तपाईँहरूको परिचित मान्छे होइन। अनि एकदम जाडो छ, सबैजनालाई आफ्नो ख्याल गर्नु होला है, आफ्नो ख्याल गर्नु होला। म चाहिँ अनि यहाँ चारो सुँगुरको चारो काटेको थिएँ, अनि बाबाले चिया बनाउनु भएको रहेछ। अनि म चाहिँ अब चिया पिउन आँटेको। तपाईँहरू सबैजना अब होइन के कसो गर्नुहुँदैछ? मर्निङमा त सबैजनाको घरमा त बिजी नै होइन्छ नि त होइन। यतिखेर त अब एकदम मर्निङमा त एकदम सबैजनाको काम नै हुन्छ। मेरो कुखुराहरू कराएको हेर न, अब जाडो न जाडो छ, चल्लाहरू नखोलेको नखोलेको, कराएर कराएर हैरान भइसकेको छ। अब म चाहिँ चारो काट्दैछु है। अब चारो काट्नु धमाधम छ, चारो पकाइहाल्नु पर्ने छ। तपाईँहरूसँग म अब बोल्दै चारो पनि काट्छु ल, चिया पनि पिउँदै चारो काट्नु पर्ला कि क्या हो, किनभने आगो अघि बालेको थिएँ कि आगो पुरै बलिसक्यो होला। म चाहिँ चिया पिइसकेँ है। कति बजिसक्यो? स्कुलको गाडी पनि आयो त हौ। स्कुलको गाडी, ए यो गाडी छिट्टै आउँछ। मैले चिया पिएर अब म चारो काट्दैछु होइन। चारो काट्नु पऱ्यो नि। यो बन्दा चाहिँ गोलो गोलो चाहिँ 60 रुपियाँ पल्ला अरे होइन। अनि पत्ता चाहिँ अलिक धेरै पत्ता भएको, अनि अलिक राम्रो चाहिँ 80 कि 75 रुपियाँ किलो अरे। अनि मैले चाहिँ नि यो डुलो डुलो पत्ता ल्याएको, ए डुलो डुलो भएको ल्याएको। तर यो बन्दा मेरो बाख्राले चाहिँ खासै मजाले खाँदैन। पकाएर अब मकैको चेख्रा र बरान लगाएर पकाउँछु, त्यही पनि खाँदैन बाख्राले त। फेरि सुँगुरले त यस्तो मजाले खान्छ कि। यस्तै छ है गाउँघरमा, सुँगुर भनौँ, बाख्रा भनौँ, सुँगुर भनौँ, बाख्रा भनौँ, कुखुरा भनौँ, जिन्दगी यसरी नै बित्छ। मैले खै किन हो किन अब त्यो बेबो, एकजना बेबो भ्लगर बहिनी हुनुहुन्छ नि यता सुनसरी कालो बन्जारको। अनि अब मेरो माइती पनि अब नडा हो। अनि त्यहाँदेखि त्यो बहिनीलाई चाहिँ हुन त हाम्रो एकचोटि भेटेको छैन, उसको भ्लगहरू म पहिले पहिले खासै हेर्दिनँ थिएँ। अनि खै सपनामा उसलाई भेटेको देख्ने, उसँग भेटिराखेको देख्ने, त्यही बेबो बहिनीलाई क्या जहिले भेटिरहेको छु। अनि अचम्म लाग्छ कि। अनि त्यो बेबो बहिनीलाई अब सपनामा पनि पो देख्छु त, बरु ऊ लभ पर्दाखेरि, लभ परेको छ कि छैन त्यो बहिनी होइन, ऊ लभ पर्दाखेरि उसले उसको बोयफ्रेन्डहरूलाई त्यति साह्रो सपना देख्दैन थियो होला कि सपनामा। त्यो बेबो बहिनीलाई म त्यति धेरै सपनामा देख्छु। हिजो अस्ति भर्खर पनि सपनामा देखेको थिएँ, त्यतिखेर चाहिँ हामी भेटेको अरे। अनि एउटा राम्रो रेस्टुरेन्टमा हामी चाहिँ खानु गएको अरे। अनि त्यो बेबो बहिनीलाई मैले एकचोटि चाहिँ भेट्नु खोजेको, तर अब त्यस्तै होला नि होइन, अलिक अब बेबो बहिनीहरू अलिक नानीहरू अब अलिक हाम्रो म्यासेजहरू त्यति इम्पोर्टेन्ट दिँदैन होला नि होइन, कि नदेखेको नदेखेको होला नि, हेर्नु त हेरेको हुन्छ। अनि त्यो बेबो बहिनीलाई एकचोटि रियलकै भेटेर एकचोटि मेरो भ्लगमा पनि टच्चाउनु चाहिँ मन छ है मलाई, किनभने एकदम धेरै सपनामा देखिरहेको छु क्या, खै किन देखेको देखेको अचम्म नि। बा खै के हो के हो, म त्यस्तो सोचेको पनि छुइनँ, त्यस्तो सोच्दिनँ पनि, त्यही पनि बेबो बहिनीलाई सपनामा देखेको देखेकै, कहिले हाम्रै माइती गाउँमा, माइती घरमा भेटेको, कहिले कता भेटेको, कहिले धरानमा भेटेको। अब फेरि साँच्चै भन्नुपर्दाखेरि कालो बन्जार अब हाम्रो त अब पहिले हामीले अब हाई स्कुल पढ्ने त कालो बन्जारै हो नि त। अनि हाम्रो अब के भन्छ गाविस पनि पहिले त कालो बन्जारै थियो, हामीले जे गर्दा पनि कालो बन्जारै गर्नु पर्थ्यो। अनि अब बहिनी चाहिँ फेरि त्यताको हो होइन। अनि त्यही भएर चाहिँ मलाई चाहिँ बेबो बहिनी भेट्नु साह्रो मन परेको छैन। अब म त्यो बेबो बहिनीलाई एकचोटि फोन गर्छु कि अहिले पो गरौँ हौ, अहिले बेबो बहिनीलाई फोन गरिहाल्छु ल। ए अब फोन उठेन, मैले कल गरेको थिएँ होइन। अब मेसेन्जरमा पुरा त्यो सपनामा देखेर देखेर अनि त्यहाँदेखि मैले उसको त्यो के भन्छ फेसबुक सर्च गरी गरी उसलाई रिक्वेस्ट पठाएको थिएँ क्या। अनि मैले चाहिँ बन्दा लगाइसकेँ होइन। अब म यो बन्दालाई पकाउँछु अनि मकै र बरान चाहिँ मिसाउँछु यसमा। यो चाहिँ भयो मेरो सुँगुरको चारो। बन्दा चाहिँ एकछिन पकाउनु पऱ्यो, अनि मात्र के गर्ने, मकै लाउने, चारो पकाउनु। आज बिहान बिहान त चारो सारो पकाउनु पऱ्यो नि त होइन। जाडो पनि छ, अन्त तातो तातो दिनु पऱ्यो। अघि तातो तातो दिएको एकचोटि, अब चारो पनि सिद्धिरहेछ अनि पकाउने हो। पल्लो घरे काकीकोमा जाँदैछु। पल्लो घरे काकीकोमा जानुपर्ने छ, त्यहाँ साग छ अरे, साग लिनु जानु पऱ्यो। हेलो, ए होइन मोते, यहाँ हेर न मोते बोजू नाति हेर्न, यसले फोन हेरेको हेर त, फोन हेरेको हेर त।
आमा, यो फोन त साह्रै पो हेर्छ त।
ए हाँचेको होइन, हाँचेको के गरे हाँचेको यहाँ?
यसले त फोन त हेर्छ पो त।
अब साइकलमा बसेको अरे है, ला मोटो मान्छे लु साइकलमा बसेको अरे, साइकलमा बसेको अरे। होइन सुयाम, ए सुयाम होइन, के सुयामै हो?
यो के पो बिर्सेँ हौ।
सोयाम भन्छ कि के? ए होइन, सुयाङ कि के पो हौ?
होइन।
सुहाङ, सुहाङ, सोयाम र सुहाङ, छुहाङ यता यता।
अँ।
ए यो को हो? को हो? को हो?
यो
को यो मान्छे? हाँचेको, हाँचो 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 हाँचो।
ब्रुक ब्रुक पो उफ्रिन्छ त, ब्रुक ब्रुक उफ्रिन्छ।
मोते मोते नङले यहाँ कोता रहेछ, नङले कोता रहेछ।
अँ।
डल्ले बाई बाई। बोजू नाति बाटोमा बसिराख्नु भएको रहेछ। अनि म चाहिँ अब पल्लो घरे काकीकोमा जाने हो, जाँदैछु। यहाँ साग छ भने साग हेर्नु पऱ्यो नि होइन, साग छ अरे साग। सरस्वती खजुम साग लिन आएको है म चाहिँ। खाना खाइसकेको? ए पाकिसक्यो? ए तिमीहरूकोमा पाहुना आउनुभयो है, पाहुना को आउनुभयो बाटोमा? तिमीहरूको स्पेसल पाहुना होला कि के हो, के होइन हौ? लु आऊ है ए धनी, म चाहिँ जाँदै गर्छु बारीमा। हाम्रो खजुम माइली काकीकोमा चाहिँ पर्छ यो मल त कति लोभ लाग्दो छ नि, के गर्नु, हाम्रोमा चाहिँ मल नभएर बिचो कहाँ छ मल हेर त। अस्ति भर्खर मल टन्नै खेतमा लाउनु भएको, अहिले पनि टन्नै छ। दुईवटा गाई होला कि अहिले त एउटा गाई छ, एउटा मात्रै छ कि क्या गाई। अनि बाफ्रे बारी, ओहो साग साग सागबारी, माइली काकीको साग हेर त। आमा, यहाँ चाहिँ गाईले खाइदिएछ कि क्या हो। ब्रोकौली, बाफ्रे म त यता नआएको कति भएको थियो हौ। छिमेकीहरूको त प्रगति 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 रहेछ त हौ। अनि साग त हो my God, यो के हो? सागबारी नै हो यस्तो डेन्जर। बाफ्रे यहाँ राजमा, यहाँ छेउछेउमा मुला। ए यो राजमा, अँ यो चाहिँ घिउसिबी होला, यो घिउसिबी राजमा। आमा राजमा टन्नै छर्नुभएको रहेछ। यहाँ रहेछ के हो? ए उबी यहाँ रहेछ बान्दा कौली। बाफ्रे काकीको त प्रगति प्रगति रहेछ। माइली काकी यहाँ मकै गोड्नु हुँदैछ। आलु हेर मल धेरै भएर होला। सागबारी सागबारी के मजाको, कति लोभ लाग्दो साग नि भगवान्। पत्ता अनि यो पत्ता के मजाको। लु बिउ काकीले बिउ राख्नुहुन्छ होला, मलाई पनि है अर्कोचोटि चाहिँ। आमा म त मरेँ नि अबि। होइन के साह्रो मजाको यो मल हेर, मलै रहेछ हौ सबैभन्दा ठुलो कुरो। बोट पनि आमै बाफ्रे। ऐ मेरो यस्तो यस्तो आउँछ त सरस्वती। लौ त क्यामेरा लु। ए सागबारी त बाफ्रे मेरो यति यति आउँछ त, तिमीहरूको साग त यति यति आउँछ त। सागबारीमा हो सागबारीमा।
ऊ त्यो चाहिँ कौली है भन्नु नि।
ए हो,
गाईले खाइदियो नि अस्ति।
ए साग हेरेर आएको, साग हेरेर आउँदै गर्दा बुढोले त गेट पनि कम्प्लिट गर्नु सक्नु आँट्नु भएछ। हाम्रो यो चाहिँ गेट अब कलर गर्नु बाँकी छ। आज हामी कलर गर्छौँ, के गर्दिनँ पनि थाहा छैन, किनभने आज मोमो बनाएर खाने भन्ने योजना छ। अब हेरौँ के हुन्छ। बुढोले चाहिँ यतिखेर काम गर्नु हुँदैछ। अब म घर जाने हो अनि हामी माम खाने हो। जाडो त भयो भयो, पानी चाहिँ किन पर्नु क्या, पानी चाहिँ किन पर्नु हेर न। कसै कसै छोडिदिनु नि हौ, यस्तो पानी परेको बेला के आपत परिरहेको होला। ल होइन, यो के जाडो पानी हो पर्छ त फेरि। हिजो अस्तिको दिनदेखिको पानी, धेरै पानी पनि होइन, सिम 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 पानी परेको छ परेको छ। यहाँ कन्याममा हिउँ पऱ्यो भन्छ, उयो हेर त पानी परेको, म त मऱ्यो नि। यो आकाश के हो यस्तो सिमान भयो हौ। औ
सिध्याउनु पर्छ नि त।
के यस्तो पानीमा गर्नु मन लागेको होला।
सिध्याउने हो नि त हौ दाजु, सिध्याउने हो।
के कसको यो बाउको ऋणै खाइदिएको जत्तिकै गरेर गर्नुभएको नि, रेस्टै नगरी। बाबु सुत्यो, चोक जानु कि के गर्नु गर्नुभयो। पानी परेरै भएन हौ, पानी परिरहेछ, सुई मसिनो पानी आइरहेछ। यो के हो यस्तो जाडो पानी त।
अघि मैले बनाइरहेको
ल ल ल ल, मोमो बनाइ खानु कति गाह्रो है बाबा।
भइरहेछ, तिमीहरू पुरा भइरहेछ।
केही भन्नु पर्दैन, मोमो खाने हो अब हामी।
अब खानु पऱ्यो, खानु।
खाम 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 मोमो खाम। चे सोना नि मोमोको युजिन आमा छोरी मोमो।
यस,
हामी चाहिँ मोमो कस्तो भएछ? चिकन, ए चिकन हेऱ्यो यो।
वाउ, जुसी, दामी, हरामी।
दामी हरामी म दिन्छु अनि दामी हरामी भएर दिदीले भनेको। हामी चाहिँ आज मोमो बनाएर खाने होला, मैले हिजो अघि नै भनिरहेको थिएँ नि त बिहानदेखि, त्यही भएर हामी चाहिँ अब मोमो खानेछौँ। कस्तो भयो बुढो?
दामी हरामी भयो।
छ्याउ दुईजना हेर न बोलेको। अब हामी चाहिँ मोमो खाने हो। ए लाजेमा र नानीलाई के गर्ने अब हामीले?
सुवेट भयो, सुवेट।
ए होइन, नानीलाई दिइहाल्नु।
खाए एउटा एउटा अहिले उयो छ नि फेसन, खाएला भन्ने।
ए चिकन अरे के हो यो मोमो त बोसो बोसो छ त भने।
दामी भयो है,
नानी भाइसँग
तर गाँठो चाहिँ राम्रो पारेन रहेछ।
त्यो गाँठोहरू खोजिन कमकुम खाइहाल न त।
हो कि? तर यहाँ कसरी खाने, जिस्क्यो नि त।
खाउँ।
ए अहिले त सुँगुरको मासु खाँदिनँ अन्त फेरि
ला,
कसले?
लाजेमाले
ला होइन होला, हिजो अस्ति बोसो कम कम खाँदैछ।
खै खाँदिनँ भने।
तलतलै हाल्छ त।
नानी
म बोसो तोक्नु मन लाग्दैन नि त मलाई त आठ टुक्रा गरिदिएँ। त्यही भएर।
दिदी यो पाकेको छैन होला नि।
म त खाएर पनि पुगिसकेँ त।
त्यो भ्लगमा त दामी निस्किन्छ होला, मुख त डह्रो आएको रहेछ बिर्सिएर।
कता?
हजुर, सुँगुरको दामी भने नगर।
मोमो चाहिँ साह्रै ठिक भयो।
अनि काहीँ नलगिदिने।
दुईजना मात्रै, दिदी र बहिनी, जेठानी देउरानी। अब हामी चाहिँ मोमो, दिदी मोमो चेस, ए नचेस नचेस सुँगुर।
सुँगुर खाँदैन हुन्छ।
तपाईँहरूको मोमो तातो तातो भयो दामी भयो होला, मेरो मोमो चिसो भयो।
राम्रो पनि भयो नि त्यो त। अघि त मिठै थियो तर तातोमा त।
मेरो चाहिँ चिसो भयो।
कस्तो छ?
मिठो छ।
ए मोमो कम भयो नि दिदी।
अँ छ।
अरे हो,
तिमी अगायौ? ए खाना म त एकछिन लाग्नु।
अगाउनु त अगाइ लाग्यो।
हेर न।
सक्यो कति छिटो हो नि बनाउनु चाहिँ, यत्रो बेर खानु चाहिँ यति छिटो।
एकछिन एकछिन। लाजी मलाई।
कि भेज यति मात्रै छ। अनि अघि छवटा भेज दिएको थिएँ, 7, 8, 9वटा मात्रै भयो।
कतिवटा खाएँ मैले?
तिमीलाई मिठो भयो? तिम्रो है भेज। मिठो त मिठो छ।
त्यस्तो।
कतिवटा खाएँ मैले?
दुई प्लेट खाइसकेको छ।
अच्छा, यत्रो यत्रो बेर बनाएको त एकैछिन सिद्धि भयो नि।
अझै कति?
ला भाउजूलाई पो खुवाउँथ्यो भनेर नि।
ल हाम्रो मोमो 12 घन्टा लगाएर बनाएको
5 मिनटमा, 5 मिनट थामेन।
5 मिनट एक मिनटमा सक्यो मोमो त।
त्यस्तै हुँदैन, बनाउनु साह्रो खानु सजिलो।
त्यही भएर म के अरे थुक्पा मात्रै बनाउँछु क्या।
अघि त मोमो खाएको।
त्यही लाग्यो मोमो बनाउनु, तर खानु चाहिँ देखाउँछु पनि। अनि मेरो दिदीले हाम्रो चाहिँ अब मोमो खाने कार्यक्रम पनि सकियो। तपाईँ त अगाउनु होला नि होइन?
म त पुरै ड्याम्मै अगाएँ, म त ड्याम्मै अगाएँ, जुसी भयो मलाई सुँगुरको मासु।
अनि हाम्रो मोमो खाने कार्यक्रम पनि सकियो। दिउँसोदेखि बनाएको रात परिसक्यो। अब दिदीले
फेरि नन स्टप भात पकाउनु पर्ने बेला भयो अब।
अलिकति खाने हो भात। अब हामी चाहिँ रात पऱ्यो बनाउँदा बनाउँदै रात पऱ्यो, अब खाँदा झनै रात पऱ्यो होइन। अब आजको भ्लग चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। मोमो पनि खाइसकियो। ओके, यहाँ चाहिँ हाम्रो युजिन छोरी छ, युजिन चाहिँ गेममा बिजी छ है। अनि त्यहाँदेखि यता चाहिँ लाजेमा आज भेज मोमो थोरै भयो नि, थाहै भएन त भेज खाँदिनँ, ए उयो खाँदिनँ भनेर। नाम्बिन के गर्नुभएको? नाम्बिन हाँ के गर्नुभएको दुईजना? टिभी हेर्नुभएको? ओके ल बाई बाई गर सबैजनालाई, बाई बाई भन न। बाई डल्ले। ल ओके बाई बाई। हामी अब सबैजना तपाईँहरूसँग बिदा हुन चाहन्छौँ। न्यू डे न्यू भ्लग सँगसँगै म तपाईँहरूसँग आउने नै छु, तपाईँहरूको प्यारो मान्छे। आजको लागि बाई बाई।